ज्ञापन गर्न चाहन्छु। उहाँ हाम्रा पूजनीय सङ्घनायक भन्तेप्रति तपाईँहरूलाई छोटो मिठो ओवाड दिनुभएको छ र तपाईँहरूले त्यो ओवाडलाई आफ्नो शिरोपर गर्नुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। अब हाम्रो कार्यक्रम अनुसार सहभागीहरूलाई प्रमाणपत्र प्रदान गर्ने र यस कार्यक्रमलाई सफल पार्नको निमित्त साथ सहयोग दिनुहुनेहरूलाई मैत्री चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। र यहाँ हाम्रो प्रमाणपत्रहरू 100वटा ल्याएको थिएँ र अनुमानित 100 भन्दै हामीले ल्याएको अलिकति अपुग भएछ क्यारे, अलिकति थपेर फेरि 100जनाभन्दा पनि बढी भएछ, खुसी लाग्यो। यो छोटो समयमा पनि बोधिचर्या परियत्ति केन्द्रबाट यति ठुलो व्यवस्थापन गरिदिनु भयो, उहाँहरूलाई त धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र अब यो नामहरू चाहिँ एकचोटि नामहरू चाहिँ र अब हाम्रो यो प्रमाणपत्र चाहिँ आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पूजनीय सङ्घनायक बोधिसेन महास्थविर भन्तेको हातबाट हामी यो प्रमाणपत्र ग्रहण गर्नेछौँ। र अब हाम्रो तेजप्रसाद दाइले यो चाहिँ नामहरू चाहिँ तपाईँहरूको उहाँहरूले नै व्यवस्थापन गर्नुभएको, फेरि नामहरू यताउता हुन सक्ला, उहाँहरूले चाहिँ नाम दिएअनुसार तपाईँहरू अगाडि आएर भन्तेको हातबाट यो प्रमाणपत्र ग्रहण गर्नुहोला।
धेरै धेरै साधुवाद श्रद्धेय भन्ते विमलप्रति। अब थोरै समयमा पनि जुन हामीले श्रद्धेय भन्ते विमलबाट आइतबार चाहिँ अब बनेपामा यो परियत्ति जागरण कार्यक्रम राखौँ भन्ने जस्तो मेसेज अब मैले चाहिँ बेलुका मात्र पाएँ, म लोपाइमा थिएँ। र अनि अब शनिबार गरौँ भन्ने जस्तो उहाँले भन्नुभयो र अनि मैले हुन्छ म सक्दो प्रयास गरेर यस्तो पुण्यको अवसर गर्ने कार्यक्रम घरधम गर्न तयार छु। र सङ्घनायक श्रद्धेय भन्ते बोधिसेन महास्थविरलाई एकचोटि प्रार्थना गरौँ भने अनि उहाँले श्रद्धेय भन्तेसँग कुरा राख्नुभयो। सहस्र सङ्घनायक श्रद्धेय भन्ते बोधिसेन महास्थविरले स्वीकार्नुभयो र अनि सबै बोधिचर्या उपासिका पुचः, दीपङ्कर मिसा पुचः, बोधिचर्या परियत्ति केन्द्र लगायत बुद्ध धर्ममा समर्पित सबै सङ्घ संस्थाबाट सहयोग पाएर हामीले यो कार्यक्रम सञ्चालन गर्न सकेका हौँ। त्यसकारण यो बोधिचर्या परियत्ति केन्द्र, बोधिचर्या उपासिका पुचः, दीपङ्कर मिसा पुचः, दीपङ्कर चूडाकर्म सङ्घ, दीपङ्कर ज्ञानमाला भजन खलः, वाइङ्ख्यो ज्ञानमाला भजन खलः, बोधिचर्या ज्ञानमाला भजन खलः, वही ज्ञानमाला भजन खलः आदि र अरू सबै बौद्ध सङ्घ संस्थाले यसमा साथ दिनुभएर र सरसहयोग गर्नुभएर आज यतिका हाम्रा आदरणीय धर्मप्रेमी महानुभावहरू यहाँ सहभागी गराउन र पुण्य सञ्चय गर्ने अवसर, सुअवसर जुन चाहिँ प्रदान गर्नुभएको छ। सबभन्दा पहिला त अखिल नेपाल भिक्षु महासंघ र काठमाडौँ महानगरपालिका लगायत बौद्ध परियत्ति केन्द्रका केन्द्राध्यक्ष एवं सम्पूर्ण पदाधिकारीहरू लगायत प्रचार प्रसारमा संयोजक हुनुभएका सिद्धिमङ्गल बुद्ध विहार ठसीका विहार प्रमुख श्रद्धेय विमलप्रति धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहे। र यसरी नै तपाईहरू यस्ता कार्यक्रमहरूमा सहभागी भई यस लोकमा पनि परलोकमा पनि निर्वाणसम्म प्राप्त गर्ने हेतु भएको यस भगवान बुद्धले दिनुभएको ज्ञानमा सधैँ यसरी नै साथ दिनु हुनेछ भन्ने पनि आशा एवं विश्वास लिएको छु। र यति भन्दै अब कार्यक्रम धेरै लामो भइसक्यो, यसकारण अब सहभागी सम्पूर्ण महानुभावहरूले मैले नाम उच्चारण गरे अनुसार अगाडि आउनुभई सङ्घनायक श्रद्धेय बोधिसेन महास्थविरबाट सहभागिता प्रमाणपत्र ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। विनोद मानन्धर। अर्को एकजना साथी यहाँ अगाडि आइदिनु हुन म अनुरोध गर्दछु सहयोगको लागि। परियत्तिका विद्यार्थी एवं शिक्षकहरूमध्येबाट
साधु, साधु, साधु।
लक्ष्मी मानन्धर। तेज प्रसाद मानन्धर। सुमन रञ्जित। कृष्ण प्रसाद मानन्धर। अमला शाक्य।
फोटो खोइ, फोटो लिएको खोइ।
शर्मिला मानन्धर। सुमना मानन्धर। सबिन रञ्जित। सुमिता मानन्धर। सुमिता मानन्धर।
साधु, साधु।
मिना मानन्धर। निरन शाक्य। विश्वलक्ष्मी मानन्धर। चुम्तीमाया मानन्धर। देवलक्ष्मी मानन्धर। पानवती मानन्धर। सुमित्रा देवी भोजु। रूपा शाक्य। एलिसा मानन्धर।
एलिसा मानन्धर, उषा बज्राचार्य, इन्द्रशोभा शाक्य, अमृत शाक्य, जनिस मानन्धर, पुण्येश्वरी बुद्धाचार्य, कमल तारा शाक्य, परशुराम दुलाल, शान्ति मानन्धर।
मखु, छमा निमा खः। निमा द निमा।
शान्ति मानन्धरको पछि पनि आउँछ, अहिले एकजनाले दिनु होला। कृष्णमाया अवाल, सूर्यमाया मानन्धर,
मलेज।
रामलाल मानन्धर, गीता मानन्धर, कान्छीमाया आले मगर, केशव प्रसाद दुवाल, सुदीप एस माली मगर,
सुदीप होला।
जीवक मानन्धर, गृहलक्ष्मी शाक्य, शुक्रमाया राजु। शाक्य चन्द्र शाक्य। कृष्ण भक्त रञ्जित। सबिना बज्राचार्य। निर्मला मानन्धर। मीना देवी मानन्धर। बद्रीमान मानन्धर। मनिषा रखल मगर। शान्ता श्रेष्ठ। संगीता शाक्य टिन्डोबाटो। रामदेवी प्रजापति। बुद्धरत्न मानन्धर। सबैले साधुकार दिइदिन अनुरोध गर्दछु। सलिना मानन्धर। साधु, साधु, साधु। केदार मानन्धर। साधु, साधु। जगत नारायण मानन्धर। काशीमाया मानन्धर। काशीमाया मानन्धर। साधु, साधु। सूर्यबहादुर मानन्धर। साधु, साधु। राजु रखाल मगर।
केशवती मानन्धर।
साधु, साधु,
साधु, साधु, साधु, साधु। राममाया मानन्धर। साधु, साधु, साधु। बबिन रञ्जित।
साधु,
साधु। सोनी मानन्धर। साधु, साधु, साधु। जनकलाल मानन्धर। साधु, साधु, साधु। सूर्यलक्ष्मी मानन्धर।
साधु, साधु, साधु।
टंकप्रसाद मानन्धर। साधु, साधु, साधु। रत्नशोभा मानन्धर। साधु, साधु, साधु। नारायण देवी मानन्धर। साधु, साधु, साधु। जुली बज्राचार्य। गंगालाल मानन्धर।
साधु, साधु, साधु।
बुद्धलक्ष्मी रञ्जित।
साधु, साधु, साधु।
जगत मानन्धर।
साधु, साधु, साधु।
चन्द्रज्योति शाक्य। गौतम मानन्धर।
साधु, साधु, साधु।
राजु शाक्य।
साधु, साधु, साधु।
जीवन मानन्धर।
साधु, साधु, साधु।
सोनी बज्राचार्य।
शाक्य।
साधु, साधु, साधु।
विष्णुमाया मानन्धर।
साधु, साधु, साधु।
विजय मानन्धर।
साधु, साधु, साधु।
ज्योति प्रकाश रञ्जित।
साधु, साधु।
शान्ति मानन्धर।
साधु, साधु, साधु।
विशेष मानन्धर।
विशेष।
रत्नदेवी मानन्धर।
साधु, साधु, साधु।
रामकुमार सिजाली मगर। रेवती मानन्धर।
साधु, साधु, साधु।
शिवकुमार रञ्जित।
साधु, साधु, साधु।
शारदा देवी श्रेष्ठ।
साधु, साधु, साधु।
तेजबहादुर आले।
साधु, साधु, साधु।
लक्ष्मी देवी मानन्धर।
साधु, साधु।
कृष्णबहादुर आले मगर।
साधु, साधु, साधु।
जय मानन्धर।
साधु, साधु, साधु।
दिलीप श्रेष्ठ। रामगोपाल मानन्धर।
साधु, साधु, साधु।
आनन्द मानन्धर।
साधु, साधु, साधु।
बुद्धलक्ष्मी मानन्धर।
साधु, साधु, साधु।
अशोक रत्न शाक्य।
साधु, साधु।
सुमेश रत्न शाक्य। समृद्धि ग्वाछा।
साधु, साधु, साधु।
समृद्धि ग्वाछा। चन्द्रावती मानन्धर।
साधु, साधु, साधु।
मैया ख्याजु। मैया ख्याजु। राजमाया श्रेष्ठ। निभा प्रजापति।
साधु, साधु, साधु। साधु, साधु, साधु।
लक्ष्मी शोभा मानन्धर। पञ्चलक्ष्मी शाक्य। गंगादेवी मानन्धर।
साधु, साधु, साधु। गंगा थाना। साधु, साधु, साधु।
तीर्थशोभा शाक्य। बुद्धभक्त रञ्जित।
साधु, साधु, साधु। साधु, साधु, साधु।
सञ्जीव सिन्जाली।
साधु।
भुक्षेराम मानन्धर। भोज कुमार सिन्जाली।
साधु, साधु, साधु। साधु, साधु।
हिटलर शाक्य।
साधु, साधु, साधु।
विमला शाक्य। सुभाष मगर।
साधु, साधु, साधु।
पूर्णलक्ष्मी मानन्धर।
सुभाष। साधु, साधु, साधु।
पूर्णलक्ष्मी मानन्धर।
साधु, साधु।
राजकिरण प्रजापति।
साधु, साधु, साधु।
संगीता शाक्य।
साधु, साधु, साधु।
सृजना मानन्धर। सृजना मानन्धर।
साधु, साधु, साधु।
कृष्ण प्रसाद दुलाल।
साधु, साधु।
तेजस गुभाजु।
साधु।
लक्ष्मी शोभा मानन्धर। सोनी बज्राचार्य। सोनी बज्राचार्य। साधु, साधु, साधु। सहभागिता सम्पूर्णलाई प्रमाणपत्र वितरण गर्ने जुन एउटा एनाउन्स गर्ने अवसर दिनुभयो। ल, अब छुटेका बाँकी छ भने पछि अब यसपछिको कार्यक्रममा वितरण गरौँला। अब अगाडिको कार्यक्रम बढाइदिनका लागि श्रद्धेय भन्ते चण्डीलाई म विनम्र प्रार्थना गर्दछु।
हाम्रा सङ्घनायक भन्तेज्यूलाई, उहाँले सम्पूर्ण सहभागीहरूलाई यो हाम्रो प्रमाणपत्र प्रदान गर्नुभएकोमा। र अब अर्को एउटा पनि उहाँले दिनु पर्नु भएको छ। हुन त हामीले यो कार्यक्रम गर्नुको निमित्त विभिन्न प्रकारले हामीलाई साथ सहयोग प्राप्त भएको छ। विशेषतः आजको यस कार्यक्रममा जुन चाहिँ शिक्षकको रूपमा कक्षा लिइदिनु हुने हाम्रो आग्रहलाई स्वीकार्नु हुँदै विशेषतः श्रद्धेय राहुल महास्थविर भन्ते, हामीले चाहिँ उहाँहरूलाई र यो कार्यक्रम गर्नको निमित्त साथ सहयोग दिनेहरूलाई आयोजकको तर्फबाट यो चाहिँ मैत्री चिनो एउटा रहिरहोस् भनेर चाहिँ यो मैत्री चिनो हामीले 10वटा ल्याएका छौँ। र 10वटा यसो गर्दाखेरि हामीले चाहिँ हुन त यो हाम्रो यस बिहारका बिहार प्रमुख हाम्रा सङ्घनायक भन्तेलाई पनि एउटा चिनोको रूपमा हामीले एउटा राखिरहेको छैन, यो बेला त यस्तो कार्यक्रम भएको छ भनेर चिनो हामीले चाहिँ प्रदान गर्ने गरेका छौँ। र त्यो चाहिँ म पछि हाम्रो आयोजकको तर्फबाट हुने नै छ। र अरू मैत्री चिन्हहरू चाहिँ हाम्रो सङ्घनायक भन्तेबाटै प्रदान हातबाटै प्रदान गर्ने भएको हुनाले अहिले चाहिँ म अहिले यहाँ जुन नामहरू यहाँ एनाउन्स गर्छु, तपाईँहरूले मैत्री चिन्हको रूपमा यो ग्रहण गरिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु र हाम्रो चन्दिमा भन्तेलाई सहयोगको लागि मैले अनुरोध गरेँ। सबभन्दा पहिला मैत्री चिनोको ग्रहण गरिदिनु हुनको निमित्त आजका यस कार्यक्रमका प्रशिक्षक श्रद्धेय भिक्षु राहुल महास्थविर भन्तेलाई मैत्री चिनो ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु र सबैले साधुवाद पनि भन्नुहोला। त्यस्तै गरी आजका प्रशिक्षक अर्का प्रशिक्षक हुनुहुन्छ हाम्रा मेदनकर महास्थविर भन्ते, उहाँलाई पनि आजको यस कार्यक्रममा मैत्री चिनो ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो निमन्त्रणलाई स्वीकार्दै हाम्रो रोहन कृति स्थविर भन्तेज्यू पनि यहाँ पाल्नु भएको छ, उहाँलाई पनि मैत्री चिन्ह ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना अर्का सामनेर हुनुहुन्छ आनन्द, सामनेर आनन्दलाई पनि आजको कार्यक्रममा बस्नु भएकोमा उहाँलाई पनि एउटा मैत्री चिन्ह ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यो कार्यक्रमका लागि विशेषतः विमल भन्तेले यो चाहिँ बनेपामा अब विभिन्न व्यक्तित्वहरूमा हामीले चाहिँ सम्पर्क गरे, उहाँहरूले साथ सहयोग दिनुभएको छ, व्यक्तिगत रूपमा पनि उहाँहरूले साथ सहयोग दिनुभएको छ। त्यसैले चाहिँ तेज प्रसाद मानन्धर उपासकलाई पनि यो मैत्री चिनो ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु र उहाँले पनि पटक पटक फोनमा सम्पर्क गरेर यो कार्यक्रम सफलताको लागि ठुलो योगदान पुर्याउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद र मैत्री चिन्ह ग्रहण गरिदिनु होला। त्यस्तै गरी अर्का उहाँकै भाइ कृष्ण प्रसाद मानन्धरज्यूलाई पनि उहाँसँग पनि धेरैपल्ट सम्पर्क भयो र उहाँले पनि यो कार्यक्रम सफल पार्नको निमित्त विभिन्न यो चाहिँ साथ सहयोग दिनुभएको छ, उहाँलाई पनि मैत्री चिन्ह। त्यस्तै गरेर अर्का हाम्रा एकजना उपासिका हुनुहुन्छ हाम्रा सोनी बज्राचार्य उपासिकाले पनि यो कार्यक्रम सफल पार्नको निमित्त कार्यक्रम सञ्चालन यो आयोजना गर्नको निमित्त ठुलो साथ सहयोग दिनुभएको छ, उहाँलाई पनि आयोजकको तर्फबाट एउटा चाहिँ मैत्री चिन्ह प्रदान गर्न चाहन्छु। त्यस्तै गरेर अर्का उपासिका हाम्रा सङ्गीता शाक्य उपासिकाले पनि र यस कार्यक्रमलाई सफल पार्नको निमित्त साथ सहयोग दिनुभएको छ, उहाँलाई पनि मैत्री चिन्ह ग्रहण गरिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। अब हुन त यहाँ थुप्रै उपासक उपासिकाहरूले साथ सहयोग भएरै यो कार्यक्रम सम्पन्न भएको हो। त्यसैले चाहिँ सबैलाई धेरै धेरै साधुवाद छ, सबैलाई एउटा एउटा मैत्री चिन्ह दिन त सकिएन होइन, साधुवाद भए पनि दिइहालौँ। र अब हाम्रो यस बोधिचर्या परियत्ति केन्द्रबाट व्यवस्थापन भएको हुनाले चाहिँ यस परियत्ति केन्द्रमा पनि एउटा आयोजकको तर्फबाट मैत्री चिन्ह रहोस् भन्ने हिसाबले चाहिँ बोधिचर्या परियत्ति केन्द्रलाई पनि एउटा मैत्री चिन्ह प्रदान गर्ने रहेको छ र प्रतिनिधि जो कोही आएर परियत्ति केन्द्रको प्रतिनिधि आएर मैत्री चिन्ह प्रदान ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
राम राम।
र त्यसपछि आजको यस कार्यक्रममा एउटा चाहिँ अभिभावकत्व अप्नाइदिनु हुने प्रमुख अतिथि र आजको यस कार्यक्रममा ओवार्ड पनि प्रदान गर्नुहुने नेपालकै आत्मसंघनायक श्रद्धेय बोधिसेन महास्थविर भन्तेज्यूलाई पनि हामीले एउटा मैत्री चिन्ह रहिरहोस् भनेर चाहिँ एउटा मैत्री चिन्ह हो। अब यो चाहिँ अब मैले नै प्रदान गर्नुपर्ने भयो अब चाहिँ है, उहाँको लागि एउटा मैत्री चिन्ह हो। मैत्री चिन्ह भनेको अब सम्झनाको लागि यस्तो
साधु, साधु, साधु।
साधु, साधु, साधु। ल, अब चाहिँ हाम्रो कार्यक्रमको लगभग हामी अन्त्यमा आइपुगिसकेका छौँ र फेरि एकपल्ट यो चाहिँ यो बाँकी हो।
अघि छुटेकाहरूको सहभागिता प्रमाणपत्र म वितरण गर्न गइरहेको छु। विजयलक्ष्मी मानन्धर।
विजयलक्ष्मी।
कमला हुमागाई।
साधु, साधु, साधु।
नीलशोभा शाक्य। लक्ष्मी मानन्धर।
साधु, साधु, साधु।
ल, अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ र आजको यस कार्यक्रममा साथ सहयोग दिनुहुने सम्पूर्ण हाम्रा भिक्षुगण र बोधिचर्या विहार, बोधिचर्या परिणति केन्द्र र सहभागी उपासक उपासिकाहरू सबैलाई धेरै धेरै साधुवाद छ। र आजको यस कार्यक्रममा पानी दान गर्नुहुने हाम्रो सङ्गीता शाक्य उपासिकालाई पनि धेरै धेरै साधुवाद छ। र अब हामी पुण्यानुमोदन गर्छौँ र यसपछि हाम्रो सानो चियापानको कार्यक्रम पनि छ, उहाँ व्यवस्थापनबाट मिलाइएको छ। तपाईँहरू चियापान गरेर मात्रै फर्किनुहोला। र अन्त्यमा यो पुण्यानुमोदन सकिसकेपछि हाम्रा उपासक उपासिकाहरूले यो कुशल अघि पनि आइसकेको दान शील भावना कुशल कर्म, अब भिक्षुगणहरू सङ्घ दान जस्तै हाम्रो पुण्य सञ्चित हुने भएको हुनाले तपाईँहरूको श्रद्धाले भिक्षुगणहरूलाई दान प्रदान गरेर पुण्य सञ्चित गर्ने अवसर पनि जुटेको छ। त्यो कुशल कर्म पनि सम्पादन गर्न श्रद्धावान उपासकहरूले त्यो श्रद्धा व्यक्त गर्न सक्नुहुन्छ। र अन्तमा अब पुण्यानुमोदन गर्नको निमित्त श्रद्धेय बोधिसेन महास्थविर भन्तेलाई यो माइक हस्तान्तरण गर्न गइरहेको छु। हुन्छ, हुन्छ। तपाईँलाई आज्ञा पाएँ। ल, अब चाहिँ सबैले हात जोड्नुहोला र साधु साधु भन्नुहोला।
इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं
सिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु।
सम्पूर्ण धर्मप्रेमी महानुभावहरू, दान प्रदान कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। शान्तपूर्वक लाइनमा बसी दान प्रदान कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।